गाउँको नाम हाम्रो बाउको चाहिँ
अँ ए बाक्सिला, बाक्सिला।
बाक्सिला होइन, त्यो सन्तोषको बहिनी जन्मिँदा होला हौ त्यस्तो होइन दाजु।
ए ए त्यसपछि उहाँले बिहे गर्नुभएको थिएन।
गरेको छैन, गरेन।
अनि बारी त एउटा गरा मात्रै थियो बिचरा, के को हुनु भन्दै हुनुहुन्थ्यो है त्यो चाहिँ अहिले अस्ति। कसो के रहेछ उहाँको बारेमा, माथि जग्गा जमिन कसो गरी खाने ठाउँ छ कि छैन अरे?
होइन, यहाँ दाजुहरू छिमेकी हुन्छ।
तपाईँ आउनु न दाजु, उठ्नु त, आउनु न तपाईँ आउनु त, यहाँ आइदिनु
दाजु पनि माथि गाउँकै छिमेकी हो नि त, बाक्सिलाकै हो। दाजुलाई थाहा छ।
हजुर,
न। अनि हजुरको नाम
मेरो कर्णबहादुर भुजेल।
भनेपछि उहाँलाई चिन्नुहुन्छ
चिन्छु, राम्रो
एउटै गाउँको हो नि उहाँहरू त।
राम्ररी?
राम्रो चिन्छु।
के नाम भनेर चिन्छ उहाँलाई?
नाम चाहिँ के खोइ बिर्सिहालेँ मैले। छोरा नाम के हो तेरो?
के नाम हो सोध्नु त उहाँलाई?
मेरो नाम
सप्तबहादुर, पुराने घरको नाम भन्दा पनि हुन्छ।
नमस्ते, सम्पूर्णमा स्वागत छ। यतिखेर हाम्रा विभिन्न मिडिया चाहिँ एकैसाथ हेरेर साथ दिँदै हुनुहुन्छ। धेरैजनाले चाहिँ सन्तोष परियारको बारेमा चासो दिइराख्नु भएको छ र सन्तोष परियारको चाहिँ आफन्त कोही हुनुहुन्न भन्ने प्रश्न चाहिँ धेरैजनाले राखिराख्नु भएको थियो। त्यो भएर चाहिँ हामीले सन्तोष परियारको आफन्त खोज्दै खोज्दै यहाँ आएका छौँ र हामी कुन ठाउँमा आएका छौँ, अब कहाँ छौँ भन्ने कुरा उहाँहरूसँगै जानकारी लिनेछु। र यहाँ मेरो सामुन्ने देखिराख्नु भएको छ, उहाँ हुनुहुन्छ सन्तोषको बुवा, सन्तोष परियारलाई जन्म दिने बुवा उहाँ हुनुहुन्छ। र बुवासँग पनि केही कुराकानीहरू म गर्नेछु। र यता सामने एकजना दिदी हुनुहुन्छ, उहाँसँग पनि केही जानकारीहरू म दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला ताकि सन्तोष परियारको आफन्त खोजिराख्नु हुने समक्ष चाहिँ यो भिडियो पुगोस् भन्दै म अघि बढ्छु। नमस्ते बुवा, हजुरको नाम के नाम हो?
मेरो नाम
हजुर, हजुरको नाम के हो?
सप्तबहादुर।
तपाईँको नाम के हो? सप्तबहादुर। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते भाइ, मेरो दिलकुमारी लिम्बू।
उहाँ चाहिँ अब बोल्न सक्नुहुन्न, अब हुनुहुन्छ भन्ने चाहिँ हामीले पनि सुनिराखेका थियौँ, विभिन्न माध्यमबाट चाहिँ भनिराख्नु भएको थियो अन्यले पनि होइन।
हजुर,
बोल्न अलिक कम बोल्नुहुँदो रहेछ नि,
कम्ती बोल्नुहुन्छ एकदम,
सुन्न चाहिँ अलिक साह्रो बोल्दा हो।
सुन्न पनि कमै हो, उहाँको इसाराले मात्रै हो। हजुर, इसाराले
ए भनेपछि अहिले मैले बोलेको सुनेर भन्नुभएको होइन?
होइन, अब इसाराले चाहिँ भन्नुहुन्छ हो, अलिक सुन्नु चाहिँ कम्ती नै हो।
ए तपाईँको घर कहाँ हो?
हजुर, ए त्यति चाहिँ बुझ्नु।
घर कहाँ हजुरको? बागटिला, बाक्सिला।
बाक्सिला
बोल्नु जस अनि यसरी बोल्दा त सुन्नु हुँदो रहेछ कि जस्तो लाग्दैछ त।
अलिअलि कम्ती सुन्ने, ऊ कम्ती मात्रै सुन्छ। उसको अब छेउमा यहीँ बसे पछाडिदेखि त सुन्दैन फेरि, त्यहीँ नजिक तपाईँ भएर मात्रै सुनेको हो।
ए अनि बोल्न सक्नुहुन्न, अब चाहिँ सुन्न सक्नुहुन्न, हुनु चाहिँ हुनुहुन्छ भन्ने चाहिँ सुनेका थियौँ क्या हामीले। अनि खोज्दै खोज्दै आइयो, हजुरहरूसँग बस्नु हुँदो रहेछ है।
हजुर हजुर हजुर, सन्तोषको बुवा सन्तोष चाहिँ हाम्रोमा यो 72 सालदेखि बसेको होला, 72 73 त्यस्तै।
ए हजुरहरूको चाहिँ घर कता? ए
हाम्रो यहीँ तररा इटरी 19 उता चौतारी चोक।
पहिलेदेखि नै हो?
हजुर, पहिला त अब हाम्रो पहाडतिर थियौँ हो।
ए अनि उहाँहरूलाई चाहिँ कसरी हजुरहरूले फेला पार्नुभयो, के माध्यमबाट
यस्तो हाम्रो यहाँ चाहिँ फर्म खोल्यौँ होइन, अनि फर्म खोल्यौँ एकजना उता यो इटरी 20 हो, उता यो के भन्छ तररा मोडल एकाडेमी छेउमा।
चाहिँ? अलिक उहाँहरूलाई चाहिँ भनौँ न, उहाँहरूलाई चाहिँ कसरी चाहिँ तपाईँहरूले फेला पार्नुभयो त?
अन्त यहाँ तररा मोडल एकाडेमी छेउमा एकजना भाइ हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ मलाई थाहा भएन, दाइलाई चाहिँ थाहा छ। अनि उहाँले चाहिँ यसरी साह्रै दुःख पाएको छ, दाइ राखिदिनु मेरै गाउँको हो भनेर भन्नुभयो। अनि अब लेबर काममा जान्छ, उसले लेबर काम पनि अब छिटो गर्दैन, कान पनि सुन्दैन, उसलाई त्यहाँ ठेकदारले पनि काम दिँदैन भनेर हामीले राखेको त्यसरी।
ए भनेपछि 72 सालदेखिको राखिराख्नु भएको छ रेगुलर।
72। हजुर हजुर।
पहिले चाहिँ सन्तोष पनि बस्नुहुन्थ्यो हजुरकैमा?
सन्तोष पनि बस्थ्यो।
यही हो बस्ने, यो पछाडिको हजुरहरूको फर्म यही हो?
यही हो, यही हो हजुर बस्ने।
के फर्म हो यो खासमा?
यो लुङ्गा कृषि फर्म हो हाम्रो बङ्गुर।
ए लुङ्गा कृषि फर्म हजुरहरूको बङ्गुर छ स्पेस, बाख्रा कुखुरा।
हजुर हजुर, बङ्गुर अलिअलि बाख्राहरू छ। हजुर, कुखुरा अलिअलि हुन्छ।
ए कति भयो हजुरहरूले गर्नुभएको चाहिँ?
भयो नि अब कति 10-12 वर्षै भयो।
ए राम्रै छ।
ठिकै छ, राम्रै छ।
पहिले चाहिँ बाउ छोरै यहीँ बस्नुहुन्थ्यो?
बाउ छोरै बसेको, उसले 10 होइन कतिमा पो पढ्थ्यो, 8मा पो पढ्दै होला कि कतिमा, त्यो चाहिँ दाजुलाई मात्रै राम्ररी थाहा छ।
ए एउटा कुरो पढाइको विषय पनि धेरै चाहिँ दुविधा छ होइन, कसै उसले भन्छ 7 कक्षा पढेको,
एसई दिएको उसले, तर यस्तो उसले एसई दिएको हो, दिएको।
खासमा सन्तोषले चाहिँ कतिसम्म पढ्नुभएको छ? एससी दिएको पास।
अनि उसको मन चाहिँ यस्तो भयो, उसको मेरो बाउ चाहिँ लाटो छ, बोल्नु नसक्ने, मेरो अरू साथीको बाउआमा सबै बोल्ने गर्ने भनेर भन्थ्यो। अनि त्यही अलिकति त्यसमा पनि ऊ डिप्रेसन पऱ्यो कि भन्ने चाहिँ छ, अरूको घर ठुल्ठुलो छ मेरो छैन भन्थ्यो। अनि हामीले भनेको आफूले कमाउनु पर्छ, गर्नुपर्छ, बाउ यस्तो छ भनेर भन्थ्यौँ हामी।
भनेपछि पहिलादेखिकै त्यो किसिमको मेरो केही छैन भन्ने कुरा गर्नु।
त्यस्तो चाहिँ साह्रै कुरा गर्थ्यो उसले।
पहिले चाहिँ कस्तो हुनुहुन्थ्यो सन्तोष जस्तो नर्मल आम मान्छे जत्तिकै जस्तै नै हुनुहुन्थ्यो कि पहिलादेखि अब त्यस्तै खालको कुरा गरिराख्ने?
होइन, पहिला पहिला त त्यस्तो थिएन।
किनभने त्यो तपाईँले अहिले जुन भन्नुभयो नि मेरो चाहिँ केही छैन त्यो मात्रै भनेको भने गर्नु पनि एक किसिमको डिप्रेसन।
हो, उसको चाहिँ त्यही भयो। त्यही हो उसको।
ए होइन होइन, पहिला चाहिँ कस्तो मतलब तपाईँहरूले भेट्दाखेरि चाहिँ कस्तो अवस्थामा भेट्नु?
हामीले भेट्दा त सन्तोष राम्रै थियो, स्कुल जाने आउने होइन, त्यस्तै गर्थ्यो। अनि
त्यस्तो शङ्का थिएन यसको चाहिँ। अनि ठ्याक्कै बाटोमै चाहिँ हिँड्न थालेको चाहिँ कति वर्ष भयो त? अब जस्तो बिरामी भएको 9-10 वर्ष लगभग भयो भन्ने पनि सुन्यो एक थरीले होइन 3-4 वर्ष मात्रै भयो
यो होइन, त्यति चाहिँ भयो उसको, एकहरो भयो नि त, सोचाइ एकहरो भयो उसको।
भनेपछि 9-10 वर्षदेखि।
त्यति चाहिँ भयो। अब उसको सोचाइ पनि यो यस्तो हुन्छ अरे नि त, एकहरो गयो भने हुँदैन अरे होइन, उसको चाहिँ एकहरो गयो, यता आएन, त्यही भयो, एकहरो मात्रै सोच्यो उसले।
अनि बाटोमै सुत्न थाल्नुभएको चाहिँ कति जस्तो भएको?
बाटोमै सुतेको चाहिँ यो पोहोर हिउँददेखि होला, त्योभन्दा अगाडि त हिँडे पनि ऊ यतै आउने जाने गर्थ्यो। पोहोर हिउँदमा चाहिँ ऊ बर्खा उता माथि पहाड जाने भनेर पहाडदेखि आएर चाहिँ यहाँ आएन ऊ,
ए पहाड जाने भनेर एक्लै जानुभयो?
एक्लै गएको, गाडीमा लाई पठाएको हामीले नै जाने भनेर उसको काकी सबैलाई सोधेर म वहीँ बस्ने गरी खाने मेरो घर छ भनेर गएको थियो।
ए किन जाने भन्नुभयो? किन जाने भन्नुभयो? ए अँ, कति महिना बस्नु भएछ कि बस्नु भएन?
अनि बसेन, 2-3 महिना बस्यो होला, तर अब उसको घरहरू पनि माथि छैन अरे।
कति समय अगाडि यो चाहिँ?
यो त 1.5 वर्ष 2 वर्षै भयो होला अब त, 1.5-2 वर्षै गएको थियो।
1.5-2 वर्ष अगाडि पहाड पनि जानुभएको थियो। भनेपछि मानसिक समस्या भएर नै उहाँ एकोहोरो भएर उता जान्छु जान्छु भन्ने लागेर जानुभयो।
मानसिक त उसको अलिक समस्यै छ।
ए हजुरको घर छ पहाडमा?
भर्खर पाल्न त्यो भर
घर भत्क्यो अरे।
भत्कियो? बारी कति गरा छ?
बाह्र जति थुप्रै छ।
थुप्रै छ? तपाईँको आफ्नै हो? अनि कुन ठाउँमा हो? के गाउँ भन्छ?
त्यो गाउँको
गाउँको नाम के हो?
अर्को पाहुनाहरू
सुनेन, बुझेन अहिले चाहिँ,
के अरे
गाउँको नाम के भन्छ? गाउँको नाम?
गाउँको नाम हाम्रो बाउको
अँ
बुझेन उसले।
ए बाक्सिला, बाक्सिला
बाक्सिला होइन?
5 लाख
खोटाङ हो? ए तपाईँको अनि छोराछोरी कतिजना?
छोरा एउटा छोरी त्यो मऱ्यो बिहा भएर
अनि अर्को एउटा छोरी थियो बिरामी भएर मऱ्यो,
एउटा छोरी भएर एउटा छोरो भएर
एउटा छोरा, छोरा खोइ
छोरा त उतै तातो गएको होला।
कहाँ छ भन्नु त? तपाईँसँग गएको छ?
तातो
बुझ्छ
ए भेट्न मन लागेको छैन सन्तोष छोरासँग? भेट्न मन लागेछ?
भेट लागेर बाउलाई मलाई कुट्छन् भनेको बाउलाई कुट्नु हुँदैन भनेको
त्यसो
भेट्ने भेट्ने हामी ल्याइदिन्छौँ ल,
भेट्नु भने भेट्नु हामीलाई भेट्नु
भेट्ने हो? ए अनि छोराको बिहे गरिदिने कि नगरिदिने?
अब गरिदिनु पर्छ अब गरिदिँदै गरिदिनु
बिहे ए बुहारी ल्याइदिउँ भनेको त्यसलाई? ए
अब यसलाई
अनि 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 मम्मी कहाँ हुनुहुन्छ त छोराको मम्मी?
मम्मी बुढा भएर
हो र? कति वर्षको हुँदा छोरा?
5 वर्षको
5 वर्ष हुँदा बितेको हो? 2 वर्ष,
5 वर्ष सानै हुँदा अरे भन्यो, तर त्यो चाहिँ त्यति थाहा भएन।
2-3 2 वर्ष हुँदा भन्दै हुनुहुन्थ्यो कृष्ण राई दाई हुनुहुँदो रहेछ, उहाँकै छिमेकी माथिल्लो घरको, त्यो चाहिँ 2-2.5 वर्ष होला भन्नुहुन्थ्यो। 5 वर्षको हुँदा हो?
सानै थियो अरे। अनि उसको हजुरआमाले नै हुर्काएको अरे यो नानी, त्यो सन्तोषको बहिनी जन्मिँदा होला हौ त्यस्तो होइन दाजु।
के भएर त्यस्तो भएको रहेछ त्यो? ए ए त्यसपछि उहाँले बिहे गर्नुभएको थिएन।
गरेको छैन, गरेन।
अनि बारी त एउटा गरा मात्रै थियो बिचरा, के को हुनु भन्दै हुनुहुन्थ्यो है त्यो दाइले अस्ति। कसो के रहेछ उहाँको बारेमा? माथि जग्गा जमिन कसो गरी खाने ठाउँ छ कि छैन अरे?
होइन, यहाँ दाजुहरू छिमेकी हुन्छ,
थोरै छ।
तपाईँ आउनु न दाजु, उठ्नु त, आउनु न तपाईँ
दाजु पनि माथि गाउँकै छिमेकी हो नि त, बाक्सिलाकै हो, दाजुलाई
अलिक टाढेको
आउनु त, यहाँ आइदिनु
थाहा छ।
हजुर,
न। अनि हजुरको नाम?
मेरो कर्णबहादुर हुँदैन।
भनेपछि उहाँलाई चिन्नुहुन्छ
चिन्छु, राम्रो
एउटै गाउँको हो नि उहाँहरू त।
राम्ररी?
राम्रो चिन्छु।
के नाम भनेर चिन्छ उहाँलाई?
नाम चाहिँ के खोइ बिर्सिहालेँ मैले।
के नाम हो सोध्नु त उहाँलाई?
नाम के हो तेरो?
मेरो नाम
सप्तबहादुर पुराने घरको नाम भन्दा पनि हुन्छ।
के हो?
जेठा।
जेठा? जेठा भन्छ, जेठा भनिदिन्छु म।
ए अनि तपाईँको चाहिँ सँगै हो उहाँको र?
अन्त जेठा जेठा भन्छ। सँगै होइन हजुर, मेरो अलिक पारी पर्छ।
भनेपछि चिन्नुहुन्थ्यो, कहिलेदेखि चिन्नुभएको?
यो पहिल्यैदेखि चिनेको मैले, पहिल्यैदेखि चिनेको, बिहे नगरिकन चिनेको मैले।
भनेपछि उहाँको को को हुनुहुन्छ परिवारमा चाहिँ, को को हुनुहुन्छ त?
परिवारमा चाहिँ अहिले भाइ र बुहारीहरू हुनुहुन्छ। ऊ यो भाइको बुहारी र भाइ चाहिँ यहाँ माथि घर छ। अनि उसको परिवार आमा बहिनी हुनुहुन्थ्यो, अब आमा बहिनीहरू खसे।
भनेपछि उहाँको छोरा भनेको एउटा
अनि अहिले यो एक्लै भनौँ न, त्यही सन्तोष छ, त्यति नै हो, त्यति नै हो।
त्यति नै हो।
यसको जग्गा कम्ती छ, यसको जग्गा बिचमा पर्छ हजुर, बिचमा पर्छ, छ जग्गा छ, तर बेचेको नबेचेको त मलाई थाहा छैन
माथि गरी खाने ठाउँ छ कि छैन बारी? हो? छन चाहिँ छ। ए होइन, त्यो कृष्ण दाइले त अब हाम्रै कृष्ण दाइले चाहिँ
यो बन्दकी दिएको छ अरे
होला।
के भन्नुहुन्थ्यो भने हाम्रै छिमेकी हो, के को हुनु जग्गा एउटा गरा थियो, त्यसैमा घर थियो, केही भएन नि भन्नु।
भन्दै छ।
हजुर हो, त्यो त एउटै घर हो, तर ठुलो घर कि मजाको ठुलो घर, सुन्तला बगैँचा भएको, यसको सुन्तला बगैँचाहरू पनि त्यो चाहिँ मैले देखेको।
ए हो, ए तपाईँको बगैँचा थियो माथि? के बगैँचा, के बगैँचा थियो?
सुन्तला
के गरेको थियो?
सुन्तला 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 हो, यसको घरको छेउमा सुन्तला,
हो।
ए
वरिपरि सुन्तला।
ए अनि बिहे किन नगर्नु भएको? बिहे
म त नगर्ने बिहे गरेको अर्को पहिलाको भएको
भागेको अरे,
कोहीमाको भएको?
भएको।
भागेको।
ए अब अर्को गर्ने कि नगर्ने?
अब अर्को गरेँ भनेको नगर्ने के भनेको बुढो भइसक्यो भनेको।
ए कति वर्षको हुनुभयो हजुर?
मैले त चालिस भइसक्यो होइन,
45 40?
चालिस भइसक्यो।
40 मात्रै भन्छ, 40 त नाघिसक्यो।
ए अनि हजुर चाहिँ कता बस्नुहुन्छ? यतै बसाइ सराई?
हजुर नजिकै छ फेरि, खेती यतै छ कि।
हजुर यतै तल हो दाजुको।
ए
म त दिनमा 3-4 खेप आइरहन्छु सर यता।
ए
यसको आनी बानी रहन सहन मलाई सबै थाहा छ।
ए अनि यहाँ कामहरू इमान्दारी नै गर्नुहुन्छ
इमान्दार गर्छ हो, एकदम इमान्दार छ बाउ त।
हजुर इमान्दार गर्छ अनि एकदम
है?
हजुर
अनि अघि एउटा कुरो भन्दै हुनुहुन्थ्यो, जस्तो बाहिर काम अरूले नदिने यसो यसो भन्दै हुनुहुन्थ्यो।
चलाख हुन्छ यो मान्छे।
अब लिम्बू दाईको फर्म भनेर चाहिँ चिनिराखिएको छ हजुरहरूलाई होइन?
हजुर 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 हामी लिम्बू।
लिम्बू हजुर, ए लिम्बू दाईले चाहिँ त्यो पालिराख्नु भएको रहेछ बुबालाई। अब छोरा अब त्यसरी दिमाग समस्या भएर बाटोमा जानुभयो भनेर चाहिँ हामीले सुन्थ्यौँ र धेरैले तपाईँहरूको प्रशंसा पनि गर्नुभएको छ।
हजुर
एउटा सहाराविहीन व्यक्तिलाई चाहिँ सहारा दिनु भनेको एउटा मानवताको धर्म हो।
हजुर हजुर
हामीले हुन त मन्दिरमा गएर ढुङ्गालाई चाहिँ
हजुर
हजुर हजुर होइन, धर्म गर्नुभएको छ उहाँ भाइले गर्नुभएको छ किनभने
पूजा गर्दैमा एउटा धर्म कमाइँदैन। प्रत्यक्ष धर्म भनेको उहाँ जस्तो व्यक्तिलाई बेसहारा सोझो
हजुर
हजुर
होइन, अब
गरेको छ, यहाँ सोद्धा पनि हुन्छ तपाईँहरूले होइन।
हजुर
सोझो, अब उहाँको केही थिएन नि त, उहाँलाई कसले दिने त, कसले काम दिने? यो अवस्थामा तपाईँहरूले यो लगाउनु भएको गुण एकदमै हजुर
हजुर त्यहाँ हामीलाई दिने भाइले ठेकदारले पनि काम दिँदैन, साह्रै बिजोग छ भनेर हामीलाई देखाउनु भएको। हामीले त देखेको होइन सुरुमा, अगाडि पछाडिबाट चाहिँ थाहा भएको
हजुर
तपाईँहरूले चिन्नुभएको त बल्ल
थिएन, हामीले चिनेको थिएन। दाजु चाहिँ यसो तल माथि फर्ममा गर्दा त्यही भाइले नै देखाउनु भएको हो।
के उहाँले चाहिँ कामहरू लगातार फटाफटी गर्न नसक्ने भनौँ अब।
नसक्ने, ढिलो गर्ने, नसुन्ने त्यस्तै हो। अनि काम चाहिँ गर्ने, नसुन्ने,
काम चाहिँ गर्ने फोहोर गरिराख्ने काम चाहिँ गरेको गरे चलाख छ।
अब कानै नसुनेपछि बोली नै नआएपछि त गाह्रो भयो नि त।
अनि काम गर्नु जान्छ, ठेकदारले पनि कामै दिँदैन, दाइ यसरी राख्नु न भनेर भन्नुभएको अरे।
हजुर। ए अनि तपाईँहरूले राख्नुभयो।
हजुर हजुर हामीले राखेको आजसम्म।
अनि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो भएन? उहाँलाई चाहिँ बित्थामा लिएछ जस्तो झ्याउ लाग्दो भयो कि भएन कहिले कसो
अब त्यस्तो त हुँदैन नि, दाइले कति माया गर्नुहुन्छ, हामी घर परिवारभन्दा सबैभन्दा उसलाई नै माया गर्ने हो।
हो?
माया
अब हामीले बेलुका माछा मासु घरमा बेलुका बिहान त ल्याइदिइहाल्छौँ दाइसँगै, बेलुका भयो भने उसलाई ल्याइदिन्छौँ फेरि बनाइवरी, बेलुका पुर्याइदिन्छ नानीहरूले, कहिले भतिजोहरू।
होइन किनभने भनेपछि तपाईँहरू जे खानुहुन्छ उहाँले पनि त्यही खाने खाइराख्नुपर्छ।
त्यही हो, त्यही हो, सेम त्यही।
तपाईँहरूलाई उहाँले काम ढिलो गर यताउता गर भनेर अल्छी गर भनेर त्यस्तो है
त्यस्तो छैन, छैन, त्यस्तो छैन भाइ, हामी गर्दैनौँ त्यसरी।
उसको सम्बन्धमा
भनेपछि आजसम्म मायाले नै चाहिँ
अब ऊ हप्तामा बिहिबार सोमबार बजार लाग्छ तररामा, ऊ एक हप्तामा एकचोटि जान्छ, पठाउँछौँ, त्यसरी नै हो।
घुम्न पनि पठाउनुहुन्छ।
पठाउँछौँ पठाउँछौँ।
ए कामहरू कतिको गर्नुहुन्छ जस्तो,
हाम्रो आफन्तको बिहा हुँदा उसलाई हामी लान्छौँ ल्याउँछौँ त्यसरी।
कामहरू कतिको गर्नुहुन्छ जस्तो हामी आम नागरिक जस्तै गरी गर्नुहुन्छ कि अलि
त्यसरी त गर्दैन, त्यसरी त गर्दैन होइन।
आफ्नै सुरमा?
आफ्नै सुरमा अब चारो हालिदिउँ भन्यो भने चारो हालिदिने, यो गरौँ भने त्यो गऱ्यो, अनि घाँस काट्ने, त्यति गर्नुहुन्छ त्यसरी।
भनेपछि अराएको काम चाहिँ गर्नुहुन्छ।
गर्नुहुन्छ, अलिक ढिलो
तपाईँले यदि एक दुई दिन तपाईँ आउनु भएन यहाँ भने सबै सम्हाल्न सक्नुहुन्छ भने
सक्दैन उसले, एक दिन पनि सक्दैन।
हो?
सक्दैन।
भनेपछि उयो अराएको काम गर्नुहुन्छ।
उसले एक टाइम चारो दिनु पनि सक्दैन। चारो दिने अब त्यो दाना भुस मिलाएर दिनुपर्छ नि त, हो त्यो पनि उसले कति हाल्ने हाल्ने थाहा नै हुँदैन।
अलिक जानेको जानेको
अहिले यसलाई यति भनेर उसलाई फेरि एकछिनमा बिर्सिहाल्छ।
ए ए त्यही त, अहिले हामी आउँदाखेरि पनि तपाईँ पनि आफै पनि खटिराखेको दाजु पनि हुनुहुन्थ्यो होइन, देख्यो त्यो भएर सोधेको।
हामी गर्छौँ, हामी खट्छौँ, गर्छौँ। हजुर।
ठिकै छ, अरू त अब केही भन्न मन लागेको छ सन्तोषको बारेमा? अब अहिले धेरैजनाले माया गर्नुभएको छ, उहाँको आवाज मन पराइदिनु भएको छ होइन, के भन्नु?
अब यस्तो सन्तोषको चाहिँ स्वर पनि राम्रो छ होइन, राम्रो होस् होइन, उसले पनि गरेर खाओस्, बाबुलाई पनि राम्ररी राखोस् भन्ने छ।
हजुर
अब सहयोगी मन हुनेहरूले सहयोग गरिदिनु होइन
किन हामी हेरिरहेको छौँ, हेरिरहेको छौँ
हजुर।
भनेर भन्छु
अनि पछिल्लो समयको अब तपाईँले हेर्नुहुन्छ होला, कस्तो लाग्छ त्यो देख्दाखेरि, भिडियोमा
उसले गीत गाएको, खाना खाएको।
सन्तोषलाई। ए अहिले अब पहिलाको भन्दा त गर्दैछ होला जस्तो लाग्छ, उसको स्वरहरू पनि राम्रो छ, गर्छ कि भन्ने छ।
देख्दा होइन? पहिलादेखि गीत गाउनुहुन्थ्यो
गीत त गाउने हो पहिला पनि, तर अब त्यही हो उसले नपाएको होइन।
हो? अनि नेपाल आइडल गएको कुरा छ नि, सन्तोष नेपाल आइडल साँच्चीकै जानुभएको हो?
गएको गएको
ए अनि अब ठिकै छ, सबै अब तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ
गएको होइन भाइ, गयो पनि त्यसले गर्छु पनि भन्दै थियो। अनि त्यही हो, मेरो बाउ लाटो, मेरो बाउको यसरी बोली आउँदैन, अनि सबैको घर छ मेरो छैन, अरूको बाउहरू त्यस्तो छ भन्ने ऊ खालि त्यसरी, त्यो चाहिँ अलिकति एकहरो भएला उसको त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ, हामीलाई चाहिँ सबैलाई नै त्यसो।
होइन ठिक हुन्छ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
अब औषधि पानी पुग्यो भने ठिक हुन्छ होला नि, त्योभन्दा कस्तोहरू त हुन्छन् होइन, त्यस्तै लाग्छ।
त्यो चाहिँ हामीलाई बसाइ सराइले भएको मात्रै।
बसाइ सराई भन्छ एकदमसँगले, बसाइ सराईले हेर्नु न यस्तो बिजोग भयो भन्छ क्या।
अब उसले चाहिँ खै माथि बसेर
सर बसाइ सराई चाहिँ माथि काकालाई सोध्नुपर्छ, उसको काकालाई सोध्नुपर्छ कि उसले ल्याएको छ भने।
होइन, अब कतै उसलाई पहाडै लाँदा ठिक हुन्थ्यो कि?
पहाडमा हुँदैन होला नि, अब उसको अलिकति दिमागै भएको छ होइन, उसलाई अलिकति हस्पिटलहरू चाहिँ लानुपर्छ होला जस्तो लाग्छ, पर्छ।
ए अनि ए
हस्पिटल त धाउँदैछ।
सन्तोष अहिले त दबाई खाइराख्नु भएको छ रेगुलर, हामीले खाइरहेको छौँ।
धाउँदैछ, दिँदैछ, दबाई खाइरहेछ नि होइन, रेगुलर अब खाइराख्यो भने हुन्छ कि होइन।
अब एक दुई दिनमा हामी फलोअपमा पनि लानुपर्नेछ के कसो हुँदैछ भन्ने कुरो।
हजुर।
सन्तोषले चाहिँ कतिसम्म चाहिँ पढ्नुभएको छ?
सन्तोषले एसई दिएको हो, यहीँ जब्दी पढेको नि, उसले पास त गरेन।
पास हुनुभएको हो? ठिकै छ दर्शकबिन, अहिलेसम्म भिडियो हेर्नुभयो यहाँहरू सबैलाई धन्यवाद। र बाँकी कुरो केही सोध्न मन लागेको छ भने कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई म बिदा माग्छु। नमस्ते।
नमस्ते।